के नेपाल जस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई देश छोडेर भाग्नुपर्ने अवस्था आउँछ या विभिन्न किसिमका त्यस्ता गतिविधिहरू यहाँ हुने हो भारतमा? भारतको जन्तर मन्तरमा एकजना स्टुडेन्ट, उहाँको कुरा सुन्नुहोस्।
एग्जाम दिया था, उसमें मार्क्स कितने थे?
पहले हमने जब 2025 में दिया था तो सेम चीज हुई थी मेरे साथ।
नहीं, इस री एग्जाम से पहले एक एग्जाम हुआ था जो पेपर लीक हो गया था।
लीक हो गया था, उसका OMR नहीं आया था, बट अगर मैं ऊपर ऊपर से बताऊं तो 619 या 20 तक ऐसे आ रहे थे।
क्या नाम है आपका?
आर्या सिंह।
ठीक है।
भारतमा यति बेला भइरहेको यो जेनजी आन्दोलनलाई धेरैले नेपालको संज्ञा दिइरहेको छ। नेपालमा जसरी युवाहरू आतुर भए, युवाहरू जागे, वर्षौं वर्षको काङ्ग्रेस एमालेप्रति दिक्क लागेर युवाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजे र बालेन शाहलाई रोजे, खास गरेर र बालेन शाहको नेतृत्वलाई रोज्दै युवाहरूले 81 देशमा सत्ता पलट गर्यो। इन्टरनेट बन्द भएपछि जब नेपालमा जेनजी आन्दोलन सुरु भयो र नेपालको स्वरूप नै फेलियो। राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा यो उखान चलेको थियो, ए बन्दा त कुछ फरक है भनेको थियो नि, यो ए बन्दा कुछ अलग है त्यो सीके राउतले भनेको थियो नि, हो त्यस्तै त्यहाँ केही फरक भइरहेको छ क्या। त्यहाँ चाहिँ अब त्यहाँको स्टुडेन्टहरूलाई कसरी पछाडि पार्ने, कसरी आन्दोलनलाई तितर मितर पार्ने भनेर आफैले प्रहरी परिचालन गरेर धेरै योजनाहरू बनाइरहेको त्यहाँको भारतीय सञ्चार माध्यमहरूमा यो समाचारहरू आइरहेको छ। तर यो समाचार तयार पार्दा यति बेला भारतको अवस्था निकै नै तनावग्रस्त छ। नेपालमा भएको जेनजी आन्दोलनको परिवर्तनपछि के भइरहेको छ वातावरण, सायद तपाईँ हामी यो विषयमा विश्लेषण गर्न सक्छौँ। र भारतमा यति बेला जुन किसिमको जेनजेड आन्दोलन जस्तै भइरहेको छ, हुन त जेनजी आन्दोलन त्यहाँ नाम दिएको छैन, एउटा कक्रोच पार्टी तपाईँले नाम सुन्नुभएको होला, कक्रोच पार्टीको संस्थापक लगायतका युवाहरू, स्टुडेन्टहरू र यसमा अन्य दलहरू, खास गरेर त्यहाँ राहुल गान्धीलाई पनि धरपकड गरिएको कुराहरू समाचारहरू आइरहेको छ। नरेन्द्र मोदीसँग प्रतिपक्षमा रहेका विभिन्न राजनीतिक कर्मीहरू, राजनीतिक दलहरू पनि यो आन्दोलनमा समर्थन गर्दै, यस आन्दोलनलाई समर्थन गर्दै यति बेला आक्रोश ठुलो एउटा व्यापक यहाँ चाहिँ अवस्था भारतमा सिर्जना भइरहेको छ। तपाईँको विचारमा के लाग्छ, नेपाल जस्तै भारतमा हुन लागेको हो? 100% म हजुरको प्रतिक्रियाको रिप्लाई दिन्छु। तपाईँ यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। म पवन रौनियार पछिल्लो 2 दशकदेखि निस्वार्थ भावनाले स्वतन्त्र रूपले सञ्चार क्षेत्रमा काम गर्दै आइरहेको एक सामान्य सञ्चारकर्मीको हैसियतले तपाईँको कमेन्ट पढेर म 100% हजुरको कमेन्टको रिप्लाई गर्छु। हुन्छ भने यो भिडियोलाई लाइक गरिदिनु होला। सत्य तथ्य अधिकारी खोजमूलक समाचारहरू तपाईँहरूलाई पवन रौनियारबाट लिएर आउने प्रयास गर्ने नै छु। धन्यवाद।